Welcome र स्वागत छ त मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भने आज चाहिँ केपी ओली प्रधानमन्त्रीको बारेमा चाहिँ केही बोल्नु मन लागेर त थोरै बहुतै म चाहिँ बोलेर त भिडियो बनाइरहेको छु सदा। किनभने सबभन्दा ठुलो पार्टी भनेको अहिले एमाले हो। एमाले पछिको गठबन्धन सरकार काङ्ग्रेस हो। काङ्ग्रेसको शेरबहादुर देउवा र एमालेको केपी ओली प्रधानमन्त्री। एकदमै धेरै उनीहरूले चाहिँ भ्रष्टाचार गरेको छ। कसरी भने मान्छेहरू चाहिँ विदेशमा लाने होइन, पैसा खाने यताउति, यिनीहरूको अडियो क्लिपसम्म आउँदाखेरिसम्म मन्त्रीलाई चाहिँ कारवाही गरेको छैन। के हो यो? कहाँको नियम हो यो? आफू चाहिँ शक्तिशाली छ भन्दैमा, आफ्नो पार्टी चाहिँ शक्तिशाली छ भन्दैमा के आफ्नो पार्टीलाई चाहिँ केही पनि नसमात्ने, कानुन नलाग्ने, अनि अरूको पार्टीले चाहिँ के गल्ती गरेको छैन फसाउनलाई विभिन्न षड्यन्त्र गर्ने, यस्ता यस्ता हरकत भइरहेछ एमाले र काङ्ग्रेसको साथीहरू। त्यस कारणले गर्दाखेरि त म भन्छु त हजुरहरूलाई, यस्तो सरकार जनतालाई चाहिँदैन क्या, यो खत्तम बकवास हो क्या, यो सरकार चाहिँदैन। किनभने यिनीहरू आएर काङ्ग्रेस एमाले आएर न केही भएको थियो न माओवादी आएर के नै भएको थियो र के भएको छ? जो भयो राष्ट्रिय स्वतन्त्र पार्टी आएर पनि रविले आएर त के काम गर्नु खोजेको थियो, अब रविलाई पनि त्यसरी पन्छाएर कता जेलतिर राख्यो। राम्रो काम गरेको भनेको अहिले बालेन हो र ज्ञानेन्द्र शाही हो, अलिकति भनौँ न। अनि ज्ञानेन्द्र शाहीले पनि जे जस्तो राम्रो काम हर्क साम्पाङ हो र राजनीति के अरे लिङ्गदेन हो, यति नै हो। अरू चाहिँ कोही पनि काम छैन यहाँ, कोही गर्दैन। यस्तो अडियो क्लिपमै रेकर्डै आएपछि पनि छानबिन छैन यहाँ। शक्तिशाली पार्टी कसले छानबिन गर्यो भने कसको औकात हुनु पऱ्यो नि होइन, कसको औकात हुनु पऱ्यो नि? प्रधानमन्त्रीको मान्छेलाई समात्ने कसको औकात छ त भने उनीहरूकै सरकार, उनीहरूले जे चाहे रातका रात कानुन नियम फेर्छ, उनीहरूले चाहे रातका रातै पुलिसलाई सरुवा गरिदिन्छ। के गर्ने भने देशमा त अहिले कस्तो भइरहेको छ भने गुन्डागर्दी के, म त यसलाई गुन्डागर्दी शैली मात्रै भन्नु चाहन्छु। किनभनेदेखि अहिले राजनीति भएको छैन, गुन्डागर्दी जसको हातमा भनौँ, जसको मात्रै हातमा चाहिँ पावर छ त्यसले जे गरे नि हुन्छ। केपी ओलीलाई अहिले कतिको त लागेको छ भनौँ न, केसहरू पनि वडा के अरे केसहरू पनि लागेको छ, मुद्दाहरू पनि हालिरहेको छ। खै त न त्यसमा छानबिन भएको छ, न त्यसमा छानबिन भएको छ। युवराज सफलले पनि केपी ओलीलाई चाहिँ हालेको छ अख्तियार मुद्दा, खै त न त्यसको छानबिन भएको छ। यो ठुलो पदको मान्छे प्रधानमन्त्री भनौँ न, केपी ओली प्रधानमन्त्रीलाई कसैले पनि के गर्नु सक्दैन जस्तो लाग्छ साथीहरू मलाई त। भ्रष्टाचारको नायकलाई कसले के गर्नु सक्छ भने यस्तो जबसम्म यस्तो नायकीहरू चाहिँ बसिरहन्छ त्योसम्म तपाईँ हामीलाई त यस्तै नै गाह्रो हुन्छ साथीहरू। र हाम्रो जति नै दिदीबहिनी दाजुभाइ छ सधैँ यसरी विदेश जानुपर्छ, दलालको हातमा बेचेर चाहिँ नभने जस्तो काम पाउँछ। एउटा काम भयो अर्को काम हुन्छ। स्यालेरी तपाईँको भनौँ न 1000 रुपियाँ भयो भने 800 रुपियाँ दिन्छ बेसिक स्यालेरी। किनभने हाम्रो लेबरको हाम्रो बेसिक स्यालेरी कम छ, सरकारले कम तोकेको छ क्या। इन्डियाको 1200 छ स्यालेरी, बेसिक स्यालेरी, नेपालको छ 800 रुपियाँ छ। के हो यस्तो? अनि सरकार कमजोर भयो क्या हाम्रो? हामीसँग के छैन अरे यार, सबै कुरा छ, तर सरकारले नचाहेर यो। म त के भन्न चाहन्छु नि, जबसम्म केपी ओलीको सरकार, काङ्ग्रेसको सरकार र माओवादीको सरकार जबसम्म रहिरहन्छ, तिनटै दलको एउटै रुखको तिनवटा हाँगा हो यिनीहरू, त्योबसम्म
काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदय।
नामै उच्चारण लिएर गर्नुभयो। यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनिज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
सदस्य,
यो हिसाबले अगाडि बढ।
यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ र अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको
देश बन्ने त त्यस्तै सम्झिने हो, न जनतालाई बनाउनु दिन्छ न देश बन्छ। यिनीहरूले गर्दाखेरि नै त कच्चारा अहिले युवाहरू त सबै विदेश जाने बाध्यता भएको छ, रोजगारी छैन, 15-20 हजार त खाने जागिर पनि छैन। ठेकेदारको काम गरौँ भने ठेकेदारले पैसा दिँदैन, ज्यामी काम गरौँ भने त्यही त हो नि, बाध्यताले चाहिँ 1-1.5 लाख 2 लाख 3 लाख चाहिँ ऋण खोजेर आफ्नो जग्गा धितो राखेर चाहिँ बाध्यता भएको छ नेपाली दिदीबहिनी दाजुभाइलाई आफ्नो छोरा छोडेर, आफ्नो बुढा छोडेर, आफ्नो बाउ छोडेर, आफ्नो परिवार फ्यामिली छोडेर जानु बाध्यता भएको छ। त्यहाँ पनि फेरि कस्तो हिंसा गर्छ, कोही कोहीलाई राम्रो काम पाउँछ। म त के भन्छु चेलीबेटी दिदीबहिनीलाई के भन्छु, घरको काममा चाहिँ प्रायः जस्तो नजानु होला। मैले त्यस्तो नराम्रो सोचाइले भनेको होइन, किनभने म पनि बाहिर गएको आएको मान्छे हो र भनेर कोही कोहीलाई मात्रै राम्रो साउ पाउँछ र कोही कोहीले मात्रै राम्रो काम पाउँछ, नत्र भए तपाईँहरूले त्यहाँ शोषण गर्छ। अब त्यहाँ तपाईँले के गर्नु सक्छ भन्नु त, अर्काको देश अर्काको नियम पावर चल्छ त्यहाँ, सेकहरू कस्तो हुन्छ तपाईँलाई के थाहा भने सबैजना फेरि नराम्रो पनि हुँदैन है। फेरि मैले भन्दैछु कोही कोही त्यस्तो हुन्छ, भनौँ न, कोही कोही त्यस्तो हुन्छ तपाईँको शोषण गर्ने, खानु नदिने, जबरजस्ती गर्ने आउने त्यस्तो टाइपको साउ हुन्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरू बाहिर जानु नै छ भने मेरो दिदीबहिनीहरू, तपाईँहरू बाहिर जानु इच्छा नै छ, बाहिर जान्छ भने तपाईँहरू कम्पनीमा जानु सक्नु, जस्तै जुस फ्याक्ट्री भयो होइन, जस्तै गार्मेन्ट भयो ठुल्ठुलो, त्यसमा चाहिँ गयो भने चाहिँ तपाईँहरूलाई के हुँदैन, लेडिजै लेडिज हुन्छ, त्यसमा टेन्सन लिनु पर्दैन। तपाईँहरू जस्तो भनौँ न अब हजारौँ हजारौँ सयौँ सय गुणाको लेडिज हुन्छ, तपाईँलाई फ्ल्याट फ्ल्याट बेसी राख्छ, एउटा फ्ल्याटमा 10 जना 12 जना 20 जनासम्म अर्थ खाट हुन्छ तपाईँको होस्टेल जस्तो, एउटा खाटमा एकजना सुत्ने, एउटा लाइनमा हुन्छ 3 जना 3 जना यसरी 6 जना, एउटा कोठामा त्यस 10 जना 7 जना 8 जना 10 जना जति सुत्नु मिल्छ। जस्तै एउटा 6 बाई 8को कोठा हुन्छ, एसी राखिदिया हुन्छ, किनभने विदेशमा तपाईँको त गर्मी हुन्छ, त्यस कारण एसी राखिदिया हुन्छ। राम्रो कम्पनी पाए त फ्ल्याट पनि हुन्छ, एसी पनि हुन्छ, तपाईँको वाइफाई पनि फ्री दिया हुन्छ है। त्यस कारणले गर्दा विचार गरेर बाहिर जानु होला। जो चाहिँ घरको काम गरेर बाहिर जान्छु भन्ने हुन्छ नि, तिनीहरूलाई चाहिँ म अनुरोध गर्छु सकेसम्म चाहिँ विचार पुऱ्याएर जानु होला होइन। मैले तपाईँहरूलाई सम्झाउनु कर्तव्य मात्रै मेरो हो, मेरो कुरा मान्नुपर्छ भन्ने पनि छैन, मेरो कुरा नमान्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूको नै हकको लागि चाहिँ मैले बोलेको हो। अब तपाईँहरू विचार गर्नु सोच्नु होइन, किनभने मैले चाहिँ आफ्नो दिदीबहिनी होइन, मेरो नेपालको दिदीबहिनी गएर रोएर आउनु नपरोस्, कोही फर्किनै नपरोस् भनेर म चाहिँ भनेको। यो सबै कसले गर्दाखेरि भइरहेको छ भने सरकारले, अहिले केपी ओलीको सरकारले गर्दाखेरि सक्छ भने त्यत्रो भ्रष्टाचार गरेको पैसा छ, फ्याक्ट्री खोल नि यार, कल कारखाना खोल, फ्याक्ट्री खोल, उद्योग धन्दा खोल ठुल्ठुलो यार। नेपाली कति नै छ, 3.5 करोड जनता छ नेपालमा, आफ्नै चाहिँ भनौँ देशमा चाहिँ काम गरेर 20,000 रुपियाँ स्यालेरी दियो भने को चाहिँ बाहिर जान्छ ल भन्नु त, आफ्नो फ्यामिली छोडेर 20,000 दिने 25,000 दिने को चाहिँ छोडेर जान्छ, पछि बढ्दै जान्छ। किनभनेदेखि हाम्रो चाहिँ बाध्यता बनाएको छ। किन थाहा छ, युवा जति बाहिर जति गयो त्यति नेताहरूलाई नाफा फाइदा हुन्छ। किन थाहा छ, अब हामी भयो भने हामीले यो बुढेसकालहरूलाई भोट हाल्दैन, नेताहरूलाई काङ्ग्रेस माओवादीलाई हामी स्वतन्त्रमा भोट हाल्छ।
नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्ने पक्षमा उभिएका छौँ। तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, यो देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ। देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ। यो विषय गलत छ। यो संसद, यो सदन यस्ता खालका गलत प्रवृत्ति र
स्वतन्त्रमा भोट हाल्छ। अब बुढेसकालहरूले हाम्रो बाउहरूले के गर्छ भने उनीहरू त पुरानो पार्टी हुन्छ, कसैको काङ्ग्रेस, कसैको एमाले, कोही माओवादी हो, यसरी उनीहरूले जितिरहेको छ। त्यस कारणले गर्दा साथीहरू म के भन्छ भने यो सरकारलाई चाहिँ हामीले जबसम्म फाल्दैन तबसम्म तपाईँले र हामीले यस्तै पीडा भोग्नुपर्छ है साथीहरू। यो भिडियो जति सके त्यति सेयर गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला है त साथीहरू। तथ्य सत्य रिपोर्टर मेरो रन्जित बलामी हो मेरो च्यानलको नाम, सो नबिर्सिनु होला। म त के अनुरोध गर्नु चाहन्छु भन्ने हजुरहरूलाई चाहिँ, हजुरहरूले आजकल मेरो भिडियो किन माया मारेको जस्तो छ, किनभने मैले एउटै भिडियो त दुईवटा च्यानलमा राखेर होला, त्यसमा त मेरो पनि गल्ती छ। अब म त किनभने यो तथ्य सत्य रिपोर्टर रन्जित बलामी मात्रै न्युजको पहिलादेखिको मेरो न्युजको राख्छु होइन, अनि अर्को मात्रै भाइबारीको भिडियो बनाउन थाल्छु। अब भाइबारीको भनौँ न एलिजा आइजको भिडियो चाहिँ मेरो रन्जित दादाको च्यानलमा म चाहिँ अब त्यसमा चाहिँ भिडियो हाल्छु, त्यसमा पनि हेर्नु सक्नुहुन्छ तपाईँले। जसलाई चाहिँ भनौँ न आयुष एलिजा त जसलाई चाहिँ आयुष एलिजालाई सपोर्ट गर्नु मन लाग्छ होइन, जसले सपोर्ट गर्छ त्यसले चाहिँ त्यसमा गएर रन्जित दादाको च्यानलमा गएर मेरो च्यानलमा तपाईँले हेर्नुहुन्छ, त्यसमा गएर भिडियो हेरेर त्यसमा पनि सपोर्ट साथ दिनु सक्नुहुन्छ। यसमा चाहिँ म न्युजको मात्रै राख्छु, किनभने मैले पहिल्यैदेखिको न्युजको राखेको थिएँ। अहिले तपाईँको हर्कै मायाले गर्दाखेरि मैले दुईवटा च्यानल खोलेको छु, एउटा तथ्य सत्य रिपोर्ट मेरो पुरानो च्यानल भइहाल्यो, अर्को रन्जित दादा त्यो च्यानल, त्यसमा चाहिँ म चाहिँ एलिजा आइजको चाहिँ अब अपडेट दिन्छु तपाईँलाई होइन, त्यसमा तपाईँले हेर्नु सक्नुहुन्छ। भाइले अब अहिले नयाँ सामान पनि राख्नु लाग्छ, म त्यो भिडियोमा पुरा राखिदिएको छु, भिडियो हेर्नु होला अन्तिमसम्म होइन। तपाईँलाई मेरो चाहिँ विचार सोच कस्तो लाग्छ, तपाईँको सोच विचार पनि कमेन्ट गर्नु, म्यासेज गर्नु भन्नु चाहन्छु। र जबसम्म काङ्ग्रेस एमाले माओवादी सरकार रहिरहन्छ तबसम्म जनताले दुःख पाउँछ पाउँदैन, आफै विचार गरेर तपाईँहरू भन्नु होला साथीहरू। मलाई त कस्तो लाग्छ भनिन्छ नि, माया लाग्छ मलाई कसम यार, देशको त सबैलाई माया त लागिहाल्छ, तर चाहिँ मलाई चाहिँ धेरै नै माया लाग्छ। किनभने कसलाई पनि आफ्नो देश छोडेर बाहिर जानु कसैले मन छैन साथीहरू। बाध्यता, तपाईँ हामीलाई बाध्यता भएर हामी चाहिँ देश छोडेर बाहिर जानु बाध्यता हुन्छ। नेपालमा किन रोजगारी छैन हेर्नुहोस् होइन, 15-20 हजार जागिर खानु गाह्रो हुन्छ नेपालमा, त्यही त हो नि। विदेशमा चाहिँ पनि अब जागिर त हुँदैन कि, तर विदेशमा चाहिँ भनौँ न पैसा तिरेर भने जस्तो काम हुँदैन। विदेशमा 30-40 हजार बच्छ महिना, 30-40 हजारको लागि हामीले आफ्नो फ्यामिली छोडेर बाध्यता भएको छ बाहिर जानु। कसले गर्दाखेरि? यो सरकारहरूले गर्दा। को सरकार? केपी ओलीको घटिया सरकारहरूले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब आउने चुनावमा यो काङ्ग्रेस एमाले माओवादीलाई भोटै नहाल्नु होला, हाल्नु त स्वतन्त्रलाई हाल्नु होला, जस्तै बालेनलाई जस्तो हाल्नु होला, रविलाई जस्तो हाल्नु होला, केही देशको हुनहारलाई हाल्नु होला भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। भिडियो अन्तिम समय हेर्नु, सुझाव सल्लाह के छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। मेरो अर्को रन्जित दादा च्यानलमा चाहिँ मैले अब अर्को भिडियो राख्छु होइन, आइज एलिजाको भाइको बारेको च्यानल त्यसमा राख्छु, त्यसमा तपाईँले गएर चाहिँ त्यसमा पनि हेर्नु सक्नुहुन्छ होइन, किनभने भिडियो एउटै भयो नि त मेरो, त्यस कारणले गर्दा भ्युज नआएको हो र तपाईँले हेर्नु मन लागेको मलाई थाहा छ। यसमा त न्युजकै राख्छु, त्यसमा चाहिँ भाइको राख्छु है साथी भन्दै आजलाई बिदा।